टु ग्रो सिक्रेटली। आजको भिडियोमा हामी DHPL यानि कि दिव्येश्वरी हाइड्रो पावर लिमिटेडको बारेमा टेक्निकल एनालाइसिस गर्नेछौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। अन्त्यसम्म फर्स्टमा चाहिँ हामी नेप्सेको थोरै चर्चा गर्छौँ र त्यसपछि चाहिँ हामी DHPL यानि कि दिव्येश्वरी हाइड्रो पावरतिर लाग्छौँ है त। ओके, सो फर्स्टमा हामी लागौँ हाम्रो चार्टतिर। हामी पहिला नेप्सेको थोरै हेर्छौँ है त। ओके, सो यो लेभल्सहरू जुन देखिराख्नु भएको छ, यो पहिलाको भिडियोमा त मैले अलरेडी नै कुरा गरिसकेको छु। कुन भिडियोमा भन्दाखेरि यो नेपाल ब्याङ्क लिमिटेडको भिडियोमा अलरेडी थोरै कुराहरू गरिसकेको छु। सो थोरै म समराइज गरिदिन्छु, नयाँ केही पनि छैन। तपाईँले यो भिडियोबाट चेकआउट गर्न सक्नुहुन्छ है, त्यस्तो नयाँ केही पनि छैन यसमा। के छ कुरा भन्दाखेरि यो एउटा सपोर्टको लेभल छ र यो एउटा अर्को ट्रेन्ड लाइनको सपोर्ट छ है। यो लेभलमा मार्केट आउने चान्सेस छ भनेर मैले लास्ट भिडियोमा पनि भनिसकेको थिएँ, अहिले पनि त्यही पोइन्टहरू चाहिँ भ्यालिड छ क्या है। सो अब यहाँदेखि फर्किन थाल्यो भने चाहिँ होइन, अब अरू पोइन्टहरू भ्यालिड हुन्छ। अहिलेलाई चाहिँ हाम्रो यो सपोर्ट जोनतिर आइसकेको पनि छ होइन। अब यहाँदेखि टर्न अराउन्ड गऱ्यो भने फेरि म अर्को भिडियोमा तपाईँहरूलाई अपडेट गरि नै हाल्छु नेप्सेको नेक्स्ट मुभ के कसो हुन्छ भनेर है। ओके, सो हामी ढिला नगरी हाम्रो DHPL को बारेमा लागौँ है त। ओके, सो तपाईँले चैत्रको 3 गतेको हामी क्लोजिङ प्राइस हेर्ने हो भने DHPL को 408 रुपियाँ रहेको छ है। सो अब ध्यान दिएर सुन्नु होला, म एकदम क्लियरली होइन प्राइस एक्सनको बेसिसमा यो टेक्निकल एनालाइसिस गर्छु र एकदम केही कन्फ्युजन नगरी तपाईँहरूले इजी वेमा बुझाउने ट्राई गर्छु है। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गर्ने होला, ताकि आगामी दिनहरूमा भिडियो अपलोड गरेपछि तपाईँहरूलाई नोटिफिकेसन आओस् र तपाईँहरूले अपडेट पाओस् भनेर है। ओके, एनिवे, सो ध्यान दिएर सुन्नलाई एकदम इम्पोर्टेन्ट कुराहरू हुन्छ यसमा है। सो ओके, सो अब पहिलाको लेभल्सहरूलाई हामी हेर्दाखेरि है, यहाँ हेर्नु है, यो लेभललाई मैले एउटा मार्क गरेँ ल है। किन मार्क गरेँ भन्दाखेरि यो लेभल हेर्नु है, पहिला चाहिँ यो कहिले भन्दाखेरि पहिला 2021 भनौँ न, 2021 अगस्ततिर चाहिँ यहाँबाट रिजेक्सन पायो है। रिजेक्सन भनेको यहाँदेखि मार्केट फर्केको छ र यो लेभललाई चाहिँ कहिले पनि त्यसपछि चाहिँ क्रस गरेको छैन क्या। यसो हेर्नुहुन्छ भने है, लार्जर पिक्चरमा हेर्नुहुन्छ भने, भनेपछि यो के भयो त, रेसिस्टेन्ट लेभल भयो। के भयो यो रेसिस्टेन्ट भनेपछि यहाँ चाहिँ सेलरहरू चाहिँ बढी एक्टिभ हुन्छ है। ध्यान दिएर सुन्नु होला, सपोर्टमा बायरहरू एक्टिभ बढी हुन्छ भने रेसिस्टेन्टमा सेलरहरू बढी एक्टिभ हुन्छ। सो भनेपछि यो 441 अथवा 400 यो लेभलतिर चाहिँ सेलरहरू बढी हावी हुने चान्सेस चाहिँ बढी हुन्छ है। अब ब्रेकआउट दियो भने होइन, यहाँ अझ बायरहरू थपेर बढ्न थाल्यो भने डिफ्रेन्ट सिनारियो बन्छ होइन, त्यसपछि फर्दर एनालाइसिस गर्नुपर्ने हुन्छ। तर अहिलेलाई के देखेको छ भन्दाखेरि यो लेभलमा सेलरहरू बढी हुन सक्ने चान्सेस देखिरहेको छु मैले चाहिँ, किनभने पहिला पनि यही लेभलदेखि फर्केछ होइन, र यो लेभललाई क्रस गरेको छैन, त्यही भएर है। यो भनेको 440 41 को लेभल भनेको एकदम इम्पोर्टेन्ट लेभल हो र यो यही लेभलको आसपास पनि छ है। भनेपछि थोरै पोइन्टलाई हामीले चाहिँ थोरै यो कति अहिले चार यो टप हेर्नुहुन्छ भने त अहिले 426 को लेभल, यो टप नै कति भन्दाखेरि यसलाई चाहिँ साइड लगाइदिउँ। यहाँ हेर्नुहुन्छ भने हाई भनेको 427 रुपियाँ 20 पैसा रहेछ है यो हाई, अनि यो हाई भनेको 427 जस्तै भयो, 427 रुपियाँ अहिले भइसकेको छ। 400 भनेपछि त्यति धेरै डिफ्रेन्स चाहिँ देखिएन। भनेपछि यही लेभल चाहिँ है, यही लेभल इम्पोर्टेन्ट लेभल छ अहिलेलाई होइन। र फेरि यो चुचोदेखि होइन, यो पिकदेखि चाहिँ तल झरेर माथि जान खोजेर फेरि तल जान खोजिरहेछ क्या। That means if अब तपाईँले के बुझ्नु पर्यो भने इफ यो लेभल चाहिँ ब्रेक भयो भने चाहिँ यो लेभल यो भनेको कति भन्दाखेरि अहिले म अन्डरलाइनै गरेँ, के अरे लाइन नै तानिदिन्छु, 388 को लेभल है। इफ यो 388 को लेभल ब्रेक भयो तलतिर र सस्टेन भयो भने फेरि यो तल झर्ने चान्सेस हुन्छ भनेर बुझ्नु पर्यो। अब यो क्रस हुन्छ, अब यो भनेको 440लाई चाहिँ क्रस नहुनु जेल्समा फर्दरमा माथि बढ्ने चान्सेस त म एकदम कम देखिरहेको छु अहिलेलाई चाहिँ। अब बढे पनि है, बढे पनि धेरै फोमोमा आएर चाहिँ ट्रेड गर्ने होइन है, यो जस्ट एउटा वार्निङ हो होइन। किन भन्दाखेरि हेर्नु है, यो पिक लगाएको छ भनेपछि यो प्राइस भनेको कति 480 को लेभल होइन, फेरि यहाँदेखि पनि फर्किने चान्सेस हुन्छ क्या। यो विकलाई चाहिँ मैले इग्नोर गरिदिए हो होइन खासमा।
बुझ्नुभयो कुरो? यो विक जुन बनाएको छ यति हैन, मैले यसलाई चाहिँ इग्नोर गरिदिए हो क्या है। सो त्यही भएर चाहिँ बढे पनि बढे सपोज तपाईहरुलाई बाइङ गर्ने त्यो डिसिजन बनाउनु हुन्छ भने केही टाइम वेट गरेर मार्केटको बिहेभियर हेरेर अथवा यो लाइनलाई क्रस, यो रेसिस्टेन्टलाई क्रस गरेर सस्टेन भएर अनि माथि जान खोज्यो भने चाहिँ अनि कन्फर्मेसन लिएर चाहिँ आफ्नो रिस्क हेरेर चाहिँ इन्ट्री गर्ने अवस्था चाहिँ देखिन्छ क्या है। होइन भने चाहिँ इफ यो तलतिर ब्रेक भयो भने चाहिँ फर्दर तल जाने चान्सेस हुन्छ। अब कहाँसम्म जाने चान्सेस हुन्छ भन्दाखेरि हामी फेरि सपोर्ट रेसिस्टेन्टको लेभलहरू हेरेर भन्छौँ है त। ओके, सो अर्को लेभल चाहिँ म के देखिरहेको छु, फर्स्टमा त यहाँसम्म त इजिली आउन सक्छ है। यो भनेको कति भन्दाखेरि, किनकि यो पहिलाको डेटाहरूलाई हेरेर मैले एनालाइसिस गरिरहेको छु है। यो भनेको कति हो 360। अब यो झऱ्यो भने चाहिँ यो भने 388 ब्रेक भने 360सम्म चाहिँ इजिली नै आइहाल्छ होइन। त्यसपछि आउने भनेको लेभल्सहरू चाहिँ यो भयो एउटा है। अब हेर, यो मैले मार्क गरेँ 320 मार्क गरेँ भने जरुरी छैन कि 320मै आएर रुक्छ अथवा यहीँसम्म आउँछ, 2-4 पोइन्ट तल माथि हुनसक्छ। त्यति चाहिँ हामीले कन्सिडर गर्नुपर्छ, बफर लिएर चाहिँ हिँड्नुपर्ने हुन्छ है। बुझ्नुभयो कुरो? सो यो लेभल भयो। त्यसपछि अर्को लेभल चाहिँ म यो देखिरहेको छु है। सो यो लेभल्सहरूमा चाहिँ आउने चान्सेस बढी हुन्छ है। अब म्याक्सिमम तल झऱ्यो भने कहाँसम्म झर्न सक्छ त्यो पनि हामीले लङ टर्मको हिसाबले त विचार गर्नुपर्ने हुन्छ होइन। सो अब हेर्नु है, अब फिबोको लेभललाई हामी हेर्छौँ भने फर्स्टमा बढ्न थालेको त यहाँदेखि हो होइन। सो यसको फिबोको लेभल 50 to 68% यदि हेर्नुहुन्छ भने एउटा ओके, सो 50 to 61% level हेर्ने हो भने त यो लेभल, यो एरिया है, यो एरियातिर आउने म्याक्सिमम घट्यो भने अहिलेलाई चाहिँ हैन, रिट्रेस घट्यो भन्दाखेरि in the sense retrace correction हुनु भयो भने चाहिँ यो लेभलसम्म, अब यो मैले होरिजेन्टल लाइन पनि त ड्र गरेँ हैन, त्यो अर्को डबल कन्फर्मेसन पाइसक्यौँ हामीले है। अब तपाईहरुलाई चाहिँ इन्डिकेटरहरू युज गरेर हैन हेर्नुहुन्छ भने त्यो गरेर पनि हेर्न सक्नुहुन्छ, तर I am not big fan of indicator हैन। मैले इन्डिकेटरमा त्यति म चाहिँ मेन चाहिँ के हो, प्राइस एक्सन अलिक बढी प्र्याक्टिस छ मेरो, बढी कन्फिडेन्स छ है। सो त्यही भएर म प्राइस एक्सनकै बेसिसमा एनालाइसिस गरेर आउँछु है। ओके, सो यो भयो एउटा कुरा है, बुझ्नुभयो? सिम्पल छ है। फेरि म समराइज गर्छु, कन्फ्युजन केही मान्नु परेन है। माथि र तलको दुइटै साइड म क्लियर गरिदिन्छु है त। अहिलेको प्राइस भनेको 408 रुपियाँ छ हैन। इफ यो हाई अथवा यो रेसिस्टेन्ट ब्रेक भयो, सस्टेन भयो र फर्दर अपवर्ड भोल्युमहरू आएको देखिन्छ भने त्यतिखेर चाहिँ इन्ट्री लिँदा चाहिँ अलिकति रिस्क हेरेर इन्ट्री लिन सकिन्छ है। त्यो भयो एउटा कुरा, इन्ट्रीको माथि जाने हो भने चाहिँ। अब तल रिट्रेस अथवा करेक्सनको फेज कस्तो हुन्छ भन्दाखेरि अब यो 388 को लेभल चाहिँ ब्रेक भयो भने 362 320 को लेभल आउने चान्सेसहरू बढी हुन्छ है। सो अब म्याक्सिमम रिट्रेस हुने चान्सेस कहाँसम्म देखिरहेको छु मैले भन्दा 278 अथवा 280 को लेभल अथवा अर्को त भनेको 2250 को लेभल, 45 को 240 45 को लेभल हो, यो एरियाहरू चाहिँ भयो क्या। यहाँसम्म रिट्रेस भयो र बढ्न थाल्यो भने त्यसपछि चाहिँ बाइङ डिसिजन गर्दा चाहिँ ठिक होला कि भन्ने हो। इफ तल झरेको कन्डिसनमा है, यो तल झरेको कन्डिसनको कुराहरू भयो है। माथि त अब त्यसपछि त अब माथि हेर्नुहुन्छ, अब माथि कहाँसम्म जान सक्छ हैन। माथि अब भोलिदेखि यो बढ्न थाल्यो ल, यो रेसिस्टेन्ट पनि ब्रेक भयो, सस्टेन भयो हैन, बाइङ इन्ट्रीको लागि हामी कन्डिसन देखिरहन्छौँ भने चाहिँ अब कहाँसम्म होल्ड गर्ने हैन, त्यो पनि त प्लान गर्नु पर्यो हैन। ओके, सो त्यो पनि म फिबोको सपोर्ट नै लिन्छु है त। हामी लङ टर्म हेर्दा अब यो भनेको एक दुई दिनमा हुने कुरा होइन, अलि लङ टर्म नै हुन्छ, महिनौ वर्षौँ लाग्न सक्ला होइन। त्यो सिनेरियोमा पनि हामी हेर्न सक्छौँ है त। ओके, सो if यो हाई चाहिँ ब्रेक भयो भने चाहिँ माथि जान खोज्यो भने चाहिँ हामी फिबोको अर्को सपोर्ट लेभल, सरी अर्को रेसिस्टेन्ट लेभल यो लेभल रहेछ 700सम्म, यहाँसम्म चाहिँ होल्ड गर्दा ठिकै होला। इफ माथि बढ्ने कन्डिसन चाहिँ कन्टिन्यू भयो भने चाहिँ है। मैले एक्सप्लेन गरिसकेँ कतिखेर चाहिँ माथि जाने कन्डिसन बन्छ, कतिखेर तल जाने कन्डिसन हुन्छ भनेर है, बुझ्नुभयो। सो यति हो यो DHPL को बारेमा। र आगामी दिनहरूमा चाहिँ म अपडेट गरिदिइ नै हाल्छु होइन। इफ तपाईँहरूलाई केही मनमा जिज्ञासाहरू छ भने कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, म अभियसली रिप्लाई गर्ने हाल्छु है। हस्, okay, thank you for watching.